हाम्रो समाज जेसुकै पनि प्रकृति त विविधतायुक्त छ। मान्छे भनेपछि एउटा मान्छेको अनुहार हामी सम्झिन्छौँ, मान्छेको आँखा यहाँनिर हुन्छ सम्झिन्छौँ, नाक यहाँ हुन्छ सम्झिन्छौँ, मुख यहाँ हुन्छ सम्झिन्छौँ, कान यहाँ, कानको आकार प्रकार सम्झिन्छौँ, चिउँडो यहाँ हुन्छ सम्झिन्छौँ, गाला यहाँ हुन्छ सम्झिन्छौँ। सबै हामीले मान्छेको आकार प्रकार सम्झिन्छौँ। लगभग 8 अरब मान्छे विश्वमा छन्। एउटाको अनुहार अर्कोसँग मिल्दैन, एउटाको आँखा अर्कोसँग मिल्दैन, एउटाको मुख अर्कोसँग मिल्दैन, एउटाको नाक अर्कोसँग मिल्दैन। उस्तै छ तर फरक छ। गजब छ नि। बुढी औँठाको सही छाप लगाउँछ, कहीँ प्रमाणित गर्नु पर्यो भने बुढी औँठाको सही छाप लगाउँछ, मेरो लगाउँछ, अर्काको लगाउँछ, अर्काको लगाउँछ। यत्रो मान्छेले लगाउँदा त कसै न कसैको त मिल्नु पर्ने, मिल्दैन। त्यसकारण यो तपाईँको सही हो कि होइन भन्ने कुरा औँठाको चक्रबाट थाहा हुन्छ, अथवा औँठाका चक्र पनि मिल्दैन। शङ्ख भन्छ, चक्र भन्छ, के भन्छ, त्यसमा चिन्हहरू हुन्छ, त्यो पनि मिल्दैन। हामी यो विविधतायुक्त प्रकृतिमा छौँ। उस्तै दुरुस्तै केही पनि चिज हुँदैन, पृथक हुन्छ। हाम्रो देश भौगोलिक विविधता, जैविक वनस्पतीय विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विविधताहरूले युक्त छ। यहाँका जीवजन्तुदेखि लिएर, यहाँका वनस्पतिदेखि लिएर, यहाँको भूगोलदेखि लिएर, भूबनोटदेखि लिएर, यहाँको हावापानीदेखि लिएर, यहाँको तापक्रमदेखि लिएर यस्तो विविधता छ। हाम्रो सामाजिक विविधता पनि त्यस्तै छ। त्यसकारण यो हाम्रो देश, अघि महास्थविरजीले उठाउनुभयो कि धर्मनिरपेक्षतामा तलमाथि नहोस् है भनेर। यो देश, यो देशको राज्य सिँगै नेपाली जनताको हो। कुन धर्म मान्छ कुन धर्म मान्दैन बेग्लै कुरा होला। सबै धर्मावलम्बीहरूको साझा देश हो। त्यसर्थ यो देश यस धर्मको हुन्छ त्यस धर्मको हुँदैन भन्ने कुरा होइन। बुद्ध धर्मका प्रणेता, सुरुवातकर्ता, जसका नामबाट जो सिद्धार्थ गौतम बुद्ध हुनुभयो, कुनै देशमा शाक्यमुनि भन्छन्, कुनै देशमा बुद्ध भन्छन्, कुनै देशमा गौतम बुद्ध भन्छन्, कुनै देशमा सिद्धार्थ गौतम बुद्ध भन्छन्, जे जे नाम भए पनि यो बुद्ध दर्शनको प्रारम्भकर्ता बुद्धको जन्मथलो यही हो। बुद्ध दर्शनको जन्मथलो यही हो। बुद्ध दर्शनको पनि जन्मथलो यही हो। तपाईँले अमेरिकामा गएर पिएचडी गरेको हुन सक्दछ, अक्सफोर्डबाट तपाईँले पिएचडी गरेको हुन सक्दछ या डिलिट गरेको हुन सक्दछ, तर पढ्न चाहिँ गाउँको विद्यालयमा पढेको हुन सक्दछ। तपाईँको शिक्षा आरम्भ कहाँबाट भयो? शिक्षा आरम्भ त गाउँकै विद्यालयबाट भयो होला नि। त्यसकारण शिक्षा आरम्भ भएको ठाउँलाई के जानेको थियो? पढाउने प्रोफेसर भएको थियो गाउँमा, प्राविमा पढेर के भएको थियो त भन्दा केही पनि भएको हुँदैन, विद्वान पनि भएको हुँदैन, केही हुँदैन, प्रारम्भ गरेको हुन्छ। बुद्धिज्मको प्रारम्भ त्यसै गरी शुद्धोधनको दरबार तिलौराकोट र आसपासबाट भएको थियो। यत्तिकै बुद्धले आफ्नो राजपाट छोडेका थिएनन्, यत्तिकै बुद्धले श्रीमती छोडेका थिएनन्, छोराछोरी छोडेका थिएनन्, सुख सुविधा थियो होला त्यो छोडेका थिएनन्। घोडा चढेर अलिक पर पूर्वतिर लागेका मान्छे घोडा फिर्ता गरे किन? पैदल हिँड्न रुचाए किन? केही सोचै नभइकन, ज्ञानै नभइकन, ज्ञान नभइकन घर कसैले छोड्छ?
ज्ञान नभई दरबार छोड्छ, ज्ञान नभई। अघि गुरुले त्यागको कुरा गर्नुभयो, सबै त्याग कसरी गर्नुभयो उहाँले भने नेपाल बुद्धको जन्मथलो मात्रै होइन, बुद्ध दर्शनको मुहान पनि हो। यो मैले बुद्धले आज भारतमा पर्ने विभिन्न भागमा गएर गर्नुभएको तपस्या, गर्नुभएको ध्यान, त्यहाँ उहाँले प्राप्त गर्नुभएको ज्ञान, त्यसलाई सङ्ग्रहित गर्नुभएको, त्यसलाई विस्तार गर्नुभएको कुरालाई कुनै चुनौती दिएको छैन। तिलौराकोटमा नै उहाँले एकदम प्रवचन गर्नु हुन्थ्यो भनेको होइन, शिक्षा दीक्षा दिनु हुन्थ्यो भनेको होइन, तर कमसेकम उहाँका प्रश्नमा मनमा चारवटा प्रश्न आए। चेतनाको ज्ञानको खोजी त्यहाँबाट दुःख देखियो, दुःख त देखियो, दुःखका कारण र तिनको समाधान, यस सम्बन्धी चिन्तनको सुरुवात, ज्ञानको सुरुवात कहाँबाट भयो? चिन्तनको सुरुवातबाट त ज्ञान भयो। त्यसकारण नेपाल बुद्धको जन्मथलो र यहाँ एउटा समय थियो, भारतमा पनि एउटा समय थियो, बुद्धिज्मको विस्तार भएको थियो त्यहाँ, तर पछि बुद्धका मूर्ति भत्काइए, शालिग भत्काइए, ग्रन्थ जलाइए, जे जे भेटिन्छ नाम निशान मेटाउने गरी ध्वस्त पार्न खोजिए, तहस नहस गर्न खोजिए। बुद्धलाई नास्तिक भनियो। बुद्धले अन्धविश्वासमा जान चाहनु भएन, बुद्धले अन्धविश्वासमा जान चाहनु भएन, तर कहिले कहिले प्रमाणिक अनुमान, त्यसलाई पनि ज्ञान मान्न कसैले अस्वीकार गर्दैन, कुनै विद्वानले अस्वीकार गर्दैन। देखेकै हुनुपर्छ, भोगेकै हुनुपर्छ भन्ने छैन। यहाँ पानी परेको छैन, तर खोलामा बाढी आयो भने यस खोलाको शिरमा पानी परेछ भन्ने कुरा अनुमानै हो, देखिया छैन, तर त्यो तथ्य अनुमान हो, सत्य अनुमान हो, प्रमाणिक अनुमान हो। त्यसकारण यस्ता अनुमानलाई यहाँहरूलाई मेरो हजुरबा कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने त थाहा छैन, तर मेरो हजुरबा हुनुहुन्छ भन्ने देख्नु त भएको छैन हजुरबालाई, तर थाहा चाहिँ यहाँहरूलाई थाहा छ। यो सत्य अनुमान हो। हामीले यस देशलाई सम्पूर्ण नेपालीहरूको साझा देश र शान्तिको सन्देश विश्वमा फैलाउने बुद्ध जस्ता शान्तिका अग्रदूत, विश्वका एउटा चेतनाको दियोको रूपमा, मानवतावादी चिन्तकको रूपमा, दार्शनिकको रूपमा जसरी उहाँ आउनुभयो, अगाडि आउनुभयो, त्यो दर्शन, शान्तिको दर्शन, करुणाको दर्शन, त्यो दर्शन ठिक छ। कतिबेर कसैको स्वार्थ पुरा नहोला। बुद्ध दर्शनको काम व्यक्ति विशेषका, समूह विशेषका स्वार्थको परिपूर्ति गरिदिनु होइन, समग्र मानव जातिको कल्याण गर्नु हो, समग्र मानव जातिमा शान्ति कायम गर्नु हो, मानव जातिको भलो चिताउनु हो, समग्र मानव जातिप्रति, प्राणीप्रति, वनस्पतिप्रति, सबैप्रति करुणाभाव राख्नु हो। बुद्धका दर्शनलाई धेरै जटिल जटिल बनाउन खोजिएको छ, तर सुरुमा त्यस्तो जटिल थिएन। आज पनि म बुद्ध दर्शनलाई धेरै जटिल बनाउनु पर्छ भन्दिनँ। बुद्ध दर्शन अन्धविश्वासमा होइन, वैज्ञानिक तथ्यमा आधारित थियो र आफूले अनुभव गरेर बताएका उपदेशहरूको पनि परीक्षण गर्दा बेठिक पाइयो भने त्यसलाई त्याग गर भन्ने उहाँका उपदेश हो।
म आज यस विषयमा लामो चर्चा गरिरहन आवश्यक ठान्दिनँ, किनभने यहाँ सबै धर्मगुरुहरू हुनुहुन्छ, गुरुमाहरू हुनुहुन्छ, जसले 15 वर्षको उमेरदेखि ज्ञानको खोजीमा यहाँदेखि बर्मासम्म, बर्मादेखि यहाँसम्म ज्ञानको खोजीमा जसले जीवन बिताउनु भएको छ अहिले 91 वर्षसम्म। म पछिल्लो पुस्ताको मान्छे हुँ उहाँभन्दा। मेरो बुवा लगभग उहाँको उमेरको मात्रै हुनुहुन्छ अहिले पनि। त्यसो भएर मैले यहाँ अरू धेरै केही भन्नु छैन, तर म 3-4 किस्तामा धन्यवाद भन्न चाहन्छु अजयजीलाई पनि। उहाँ पछिल्लो पुस्ता हुनुहुन्छ। बुद्धको निधनपछि यहाँहरूलाई सबैलाई थाहा भएको कुरा हो, कतिपयलाई त थाहा नहुन सक्छ, पछाडि बसेका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन पनि सक्छ। बुद्धको निधनपछि बुद्धका उपदेशहरूलाई, बुद्धका शिक्षाहरूलाई कसरी कायम राख्ने, त्यो गम्भीर प्रश्न आएको थियो। त्यस बेलासम्म बुद्धसम्म, बुद्धको टिमसम्म, बुद्धको सङ्घसम्म लिपि आइपुगेको थिएन। यस्तो अवस्थामा त्यसलाई श्रुतिको रूपमा नै र सम्झन सजिलो होस् भनेर पद्यात्मक ढङ्गले, छन्दमय ढङ्गले प्रवचन गरिने, सूत्र बनाइने र प्रवचन गरिने चलन थियो। बुद्धको निधनपछि उहाँका अनुयायीहरू महाकाश्यप, के अरे आनन्द र उपित, उहाँहरूलाई बडो चिन्ता भयो। अब बुद्धका उपदेशहरूलाई कसरी, ज्ञानलाई, त्यो शिक्षालाई कसरी जीवित राख्ने। उहाँहरूले तक्षशिलाका राजा बिम्बिसार होला सायद, उहाँसँग परामर्श गर्नुभयो कि बुद्धका शिक्षालाई हामी जीवित राख्न चाहन्छौँ, कसो गर्ने। राजाले खर्च वर्च बस्ने खाने प्रबन्ध म गरिदिन्छु, अरू तपाईँहरू गर्नुहोस् भनेपछि 500 भिक्षुहरू, जवान भिक्षुहरू धेरै ठाउँहरूबाट, धेरै त्यसबेला त अनेक राज्यहरू थिए, ती अनेकौँ राज्यहरूबाट 500 युवा भिक्षुहरू खोजेर उनीहरूलाई प्रशिक्षण दिइयो, सिकाइयो ती कुराहरू। र बुद्धका कुरा सिकाउँदा कसरी सिकाउने छरपष्ट छन्। कोही ठाउँमा उपेतले सुनेका छन्, कोही ठाउँमा महाकश्यपले सुनेका छन्, कोही ठाउँमा आनन्दले सुनेका छन्, भिक्षु आनन्दले। अनेक प्रकारका छन्, अनेक खालका छन्। तिनीहरूलाई तीनवटा डालामा, तीनवटा बास्केटमा, तीनवटा टोकरीमा बाँडेर त्रिपिटक भनेर विनय पिटक, सूत्र पिटक, अभिधम्म पिटक यसरी बाँडेर उहाँहरूले चाहिँ बुद्ध धर्मको रक्षा गर्नलाई 3 टोकरीमा बाँडेर बुद्धका ज्ञानहरूलाई 7 वर्षसम्म 500 भिक्षुले लगातार अध्ययन गरेर 8औं वर्षमा बल्ल उहाँहरू छरिनुभयो। त्यसपछि उहाँहरूले फेरि सल्लाह गर्नुभयो, यसै गरी छरेर पनि जीवित नरहन सक्दछ, त्यसकारण तक्षशिलामा अक्षर आएको छ, विश्वविद्यालय खुलेको छ, त्यहाँबाट लिपि लिनुपर्दछ र बुद्धका शिक्षाहरू लिपिबद्ध गर्नुपर्दछ। भिक्षु आनन्द 4 वर्ष गएर तक्षशिलामा अध्ययन गरेर त्यसपछि उहाँले भोजपत्रमा त्रिपिटक सबै लेखेर अहिले पनि भिक्षु आनन्दले त्रिपिटक त्यो भोजपत्रमा लेखेका त्रिपिटक अहिले पनि लाइब्रेरीहरूमा सुरक्षित छन्। ती 500 विद्यार्थीहरू, ती 3टा भिक्षु चेलाहरू, बुद्धका चेला, ती 500 भिक्षुहरू, त्यहाँको त्यसरी सहयोग गर्ने ती राजा र ज्ञान लिपि सिक्न तक्षशिला 4 वर्ष गएर लिपि सिकेर आएर लिपिबद्ध यसलाई गरेर संसारभरि फैलाइदिने भिक्षु आनन्द। पहिलो त भिक्षुभन्दा बुद्ध धन्यवादका पात्र हुँदै हुनुहुन्छ, त्यसपछि उहाँहरूमा धन्यवाद धेरै धेरै जान्छ। म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, महाकश्यप, आनन्द र उदितलाई, तिनटै भिक्षुहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जोगाउनु भयो, फैलाउनु भयो। त्यसपछि लाखौँ मात्रै होइन, अहिलेसम्म करोडौँ, कति करोड भिक्षुहरूले यस ज्ञानलाई, बुद्धिज्मलाई फैलाउँदै गए, फैलाउँदै गए। धन्यवादका पात्र हुनुहुन्छ, हामीसम्म ल्याइपुर्याए। त्रिपिटकको व्याख्या अहिले मोटा मोटा पुस्तकहरू भारतको कुन लाइब्रेरी थियो, त्यस लाइब्रेरीमा मोटा मोटा 1000 पेजभन्दा माथि माथिका लगभग 57वटा पुस्तकहरू त्यस सम्बन्धमा त्रिपिटकको व्याख्यामा लेखिएका पुस्तकहरू छन्। पुराना भोजपत्रदेखि लिएर, अब भोजपत्र त चलाउन पाइँदैन, यसो हेर्ने मात्रै हो, किन त्यो बिग्रिन सक्छ, त्यो त ऐतिहासिक चिज हो। भिक्षु आनन्दले लेखेको भोजपत्र भनेको त त्यो त चलाउन पाइने कुरा होइन, त्यो हेर्न मात्रै पाइने कुरा हो, टाढाबाट। त्यसबाट उतारेर पछि कागजमा छापेका चाहिँ हामीले छुन हेर्न अलिक राम्रोसँग पाउँछौँ। उहाँहरूलाई धन्यवाद छ। यसै सिलसिलामा हुँदै आएर बुद्धका शिक्षाहरूको अध्ययन गर्ने र ती शिक्षाहरूलाई सङ्गठित गर्ने, विस्तार गर्ने त्रिपिटक निर्माण गर्दाको यो 2600 वर्ष अगाडिको जुन प्रचलन हो, त्यस प्रचलनमा पछिल्लो प्रचलन आज यति बेला विमोचन भएको बुद्ध दर्शन सम्बन्धी पछिल्लो पुस्तक होला। अहिले यति बेला भर्खर आज विमोचन भएको यो पुस्तक अथवा भिक्षु आनन्दबाट प्रकाशन सुरु भएको, लेखन सुरु भएकोबाट डाक्टर अजय क्रान्ति शाक्यमा अहिलेसम्ममा आइपुग्यो यो ग्रन्थ हो। यसका निम्ति म यस परम्परालाई अहिले सबभन्दा लेटेस्ट इफोर्ट, यो लेटेस्ट इफोर्ट हो, यसका निम्ति म डाक्टर अजय क्रान्ति शाक्यलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले त्रिपिटकदेखिको व्याख्या गरेर कसरी बुद्धिज्मलाई ल्याइयो संरक्षण गरेर भन्ने कुरा सजिलो यात्रा थिएन। थुप्रै साथीहरू कम्बोडिया पनि जानुभएको होला। कम्बोडियाको अङ्कोवाटमा या अङ्कोवाटका छेउछाउका ठाउँहरूमा बुद्धका त्यहाँ शालिगहरू, त्यहाँका बुद्धका प्रतिकृतिहरू कसरी तासिएका छन्, कसरी भत्काइएका छन्, कसरी तोडफोड गरिएका छन्, त्यो देख्नुभएको छ। नेपालमा त तोडफोड गरेका त्यो शालिग देख्ने त्यस्तो प्रमाण चिन्ह निशाना पनि छैन, मासेका छन्। राणा शासनमा अहिले मसँग त समय छैन, म प्रधानमन्त्री भएको हुनाले मैले बुद्धिज्म जान्नुपर्ने त आवश्यकता भएन नि, जान्नै पर्छ भन्ने प्रधानमन्त्री हुन बुद्धिज्मको ज्ञाता हुँदैन, ज्ञाता हुनुहुन्छ मेरो छेउमा। म जन्मिनभन्दा अगाडि बुद्धिज्म ज्ञान खोज्दै बर्मा पुग्नुभएको, कहाँ कहाँ पुग्नुभएको यहाँ हुनुहुन्छ माताश्री। त्यस ठाउँमा मैले केही भनिरहनु त छँदै छैन, मैले खालि यो सिलसिला भनेको। उहाँलाई थाहा छ राणा शासनमा बुद्धिस्ट हुनु, भिक्षु हुनु, भिक्षुणी हुनु अपराध थियो। अस्तिसम्म राणा शासन भनेको त अहिलेभन्दा 76 वर्ष कति 74 वर्ष अगाडि नै हो। अहिलेभन्दा 74 वर्ष अगाडि, 73 वर्ष अगाडिसम्म भिक्षु हुनु भनेको अपराध मानिन्थ्यो, बुद्धिस्ट हुनु भनेको अपराध मानिन्थ्यो बुद्धको जन्मथलोमा। त्यो समाप्त भएपछि नै हाम्रो देशमा कसरी आयो भन्दा त्यो समाप्त भएपछि भागेर बर्मा पुग्नु पर्थ्यो, श्रीलङ्का पुग्नु पर्थ्यो बुद्धिज्म पढ्नका लागि।
गुरुमा यहीँ हुनुहुन्छ साक्षी। धेरै कष्टपूर्ण यात्रा पार गरेर शिक्षा प्राप्त गर्न सकिन्थ्यो, दीक्षा प्राप्त गर्न सकिन्थ्यो हाम्रै देशमा। त्यस्तो समयबाट यहाँहरूले बचाएर ल्याउनु। खाली खुट्टा बर्मा पुग्दा 15 वर्षको कलिलो उमेरको एउटा बालिका नै हुनुहुन्थ्यो। अहिले गुरु धम्मावती गुरुमा हुनुभयो, अहिले 91 वर्ष हुनुभयो। त्यति बेला त उहाँ 76 वर्ष अगाडिको कुरा हो, म जन्मिनभन्दा 3 वर्ष अगाडिको कुरा हो। त्यस बेला खाली खुट्टा कलिलो खुट्टामा के हालत भएको थियो होला, कति घाउ, कति के भए, कति काँडाले घोच्यो, कस्तो के भयो। जङ्गलको बाटो थियो, धन्न कुनै भोको बाघका फेला पर्नु भएन। संयोग यसरी बचाउनु हो। अब हामी नेपालबाट, विश्वबाट पनि बुद्धिज्म मर्दैन, नेपालबाट बुद्धिज्म कुनै पनि हालतमा बुद्धिज्म, बुद्ध दर्शन, बुद्धका उपदेश, बुद्धका शिक्षालाई कमजोर हुन दिँदैनौँ। मैले लुम्बिनीमा ध्यान केन्द्र बनाएँ। यहाँहरूलाई थाहा छ, हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्न खोज्यौँ। बुद्धको जन्म जयन्ती र परिनिर्वाण दिवस मनाउन खोज्यौँ। बिहान मनाउनु पर्ने थियो, राति नै हावाहुरी पानी सबले सबै हाम्रो पण्डालहरू उडाइदियो। हिलोमा हामी जानु पर्यो। विदेशी पाहुनाहरू हामीले बोलाएका थियौँ हजारौँको सङ्ख्यामा, ती सबैका जुत्ता हिला थिए। त्यस्तो गरी हामी त्यहाँ पुग्न पर्यो। मैले त्यसै बेला पहिलोपल्ट प्रधानमन्त्री हुँदा नै भने कि केही वर्षभित्रै, 5 वर्ष भनेका मैले 5 वर्षभित्रै 5000, यो 5को सङ्ख्या बुद्ध दर्शनमा, 7को सङ्ख्या बुद्ध दर्शनमा महत्त्वपूर्ण छ। 5को सङ्ख्या चाहिँ 500 भिक्षुहरूले एकैचोटि 7 वर्ष लगाएर पढाएको, 7 वर्ष लगाएर पढेको, बुद्ध जन्मिने बित्तिकै 7 पाइला हिँडेको, यस्ता 7 र 5का अनेक सङ्ख्याहरू छन् र 5को सङ्ख्या अत्यन्त शुभ मानिने भएको हुनाले 5000 हटाउने सभा हल निर्माण गर्नुपर्छ भने मैले। बुद्धको जन्मथलो हो त्यो। बुद्धको जन्मथलो भएको हुनाले अहिले त्यस सम्बन्धमा युनेस्को गोष्ठी भइरहेको छ दिल्लीमा, चर्चा भइराखेको छ। त्यहाँ अनेक प्रकारका संरचना, बेठिक खालका संरचना बन्न थाले भनेर आपत्ति छ। तर हामीले बनाएको ध्यान केन्द्र बुद्ध ध्यान प्रवचन, यो बुद्ध दर्शनसँग, बुद्धका क्रियाकलापसँग, बुद्ध दर्शनलाई फैलाउने, बुद्धका उपदेश फैलाउने कुरासँग जोडिएको छ यो ध्यान र उपदेश भन्ने शिक्षा विस्तार, बुद्धका शिक्षाहरूको विस्तार। त्यसकारण बुद्धका शिक्षा प्राप्त गर्ने मात्रै होइन, विस्तार गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसकारण मैले डाक्टर अजय क्रान्तिलाई धन्यवाद भनेको उहिलेदेखि यो 2600 वर्ष यताको ट्रेडिसन छ। हामीले ध्यान केन्द्र बनाएर त्यो फिन्जो टाँगेको मास्टर प्लान जुन हो त्यसको उल्लङ्घन गरेको होइन। अनि त्यस यता जुन त्यहाँ होटल बनाएको छ, के बनाएको छ, के बनाएको छ अनेक, त्यस्तो बन्ने ध्यान केन्द्र चाहिँ नहुने, त्यो कुरा हुँदैन भनेर। र मायादेवी मन्दिरभन्दा 1.5 किलोमिटर कमसेकम टाढा होला उत्तरमा, मायादेवी मन्दिरसँग घच्चपच्च नगर्ने गरी होटल सोटल भएका एरियामा हामीले त्यो बनाएका छौँ ध्यान केन्द्र। अर्को केही मान्छेहरूले अब त्यहाँ ध्यान केन्द्र भनेर त्यही ठाउँमा हुनुपर्छ भनेर त्यहाँ त हुँदैन, त्यहीँ ध्यान केन्द्र होइन, त्यो परिसरमा वरपर आसपासमा हुन्छ। त्यहीँ ध्यान केन्द्र भयो भने श्वास प्रश्वास आदि इत्यादि, पसिना, बाष्प अनेक चिजले त्यसलाई चाहिँ नि असर गर्न सक्दछ। त्यसकारण ध्यान केन्द्र, प्रवचन केन्द्र, शिक्षा केन्द्र जस्ता कुराहरू चाहिँ अलिकति फरक राख्नुपर्दछ मायादेवी मन्दिरबाट। त्यसकारण त्यसलाई हिसाब गरेरै हामीले लगभग 1.5 किलोमिटर टाढा राखेका छौँ। त्यसो भएर र त्योभन्दा अगाडि 3000 हटाउने हामीले तत्काल म प्रधानमन्त्री एकपल्ट निकालेँ, फेरि अर्को वर्ष प्रधानमन्त्री हुने बित्तिकै मैले 3000 हटाउने सभा हल बनाएर त्यही सभा हलमा हामीले बुद्ध जयन्ती मनायौँ र अर्को 5000 अट्ने भिक्षु भिक्षुणीहरू अट्ने ध्यान केन्द्र निर्माण गऱ्यौँ। त्यहाँ थोत्रा सिसौका रुखहरू कामै नलाग्ने, काग पनि बस्न मान्दैन, त्यस्तो सिसौका रुखहरूलाई बगैँचामय हुनुपर्दछ, सुगन्धित हुनुपर्दछ, दृष्टि पर्दाखेरि पनि आनन्द आउने खालको त्यस्तो दृश्यावलोकन त्यहाँ हुनुपर्दछ भनेर त्यहाँ फोहोर गर्ने होइन, हिंसा गर्ने होइन, आँखाका लागि अप्रिय, कानका लागि अप्रिय यस्ता चिजहरू त्यहाँ हुनु हुँदैन। बुद्धको जन्मथलोमा आँखाका लागि अप्रिय चिजहरू, कानका लागि अप्रिय ध्वनिहरू यस्तो चिज हुनु हुँदैन। कर्णप्रिय, दृष्टिप्रिय यस्ता चिजहरू हुनुपर्छ भनेर हामीले त्यो गरेका हौँ। बिचमा बुद्ध धर्मलाई सिद्ध्याउनका लागि अनेक कोसिस गरे। म गुरुलाई एउटा कुरा भन्न चाहन्छु, दार्शनिक चार्वाक जस्ता विद्वानहरूलाई अथवा अरू विद्वानहरूलाई पनि यो मनुस्मृति जस्तो कृतिलाई 400 श्लोकहरू नक्कली श्लोक पाश्चात्य विद्वानहरूले यहाँ आएर संस्कृत पढेर, संस्कृत वेद, वैदिक संस्कृत पढेर वेदका, मनुस्मृतिको समयका, वेदान्तको समयका संस्कृत पढेर 400 मनुस्मृतिका श्लोकहरू फेरिदिए। चार्वाक दर्शनको गरिमालाई घटाउनका लागि ऋणम कृत्वा घृतम पिबेत भने, तर त्यो चार्वाकले भनेको होइन। चार्वाकले त्यो भनेको भस्मीभूतस्य देहस्य पुनरागमनम कुतः त्यो भने हो, तर ऋणम कृत्वा घृतम पिबेत भनेको होइन। त्यसलाई बदनाम गर्नका लागि त्यो ल्याएको हो। चार्वाक दर्शन वास्तवमा वाणीमै चारु भएको अथवा चारु भनेको जनता उसको वाणी, सत्यवाणी, मौलिक वाणी, सत्य वाणी, प्रिय वाणी, चार्वाक भनेको त्यो दर्शन, सत्य दर्शन। त्यसकारण उसले असत्य अथवा बहकिएको कुरा चार्वाकले गर्दैन। त्यसलाई बदनाम गर्नका लागि, यो पूर्वीय दर्शनलाई बदनाम गर्नका लागि अनेक खालका कामहरू भए। बुद्ध जस्तो धर्म, बुद्ध जस्तो दर्शन मास्नका लागि भारतवर्षमै कत्रो अभियान चल्यो। हामी इतिहासमा पढ्छौँ, बुद्धका कति पुस्तकहरू डढाइए, भिक्षु भिक्षुणीहरूलाई देश निकाला गर्ने खालका कामहरू भए, मार्ने खालका कामहरू भए, यस्ता कुराहरू भए। त्यसबाट हामी जोगिएर आएका छौँ। अब हामी संरक्षण गर्न सक्दछौँ। त्यसमा राजनीतिक हिसाबले भन्यो भने मेरो पार्टीले भिक्षु अश्वघोषलाई सम्मान गरेर हामीले राष्ट्रिय सभाको सदस्य बनायौँ। पछि महास्थविर के हुनुहुन्थ्यो, अर्को महास्थविर हुनुहुन्थ्यो। अर्को कुरा मेरो अगाडि हुनुहुन्छ गुरुमा धम्मवती, उहाँलाई सांसद बनिदिनुहोस् भनेर हामीले निवेदन गऱ्यौँ। म भिक्षुणी हुँ, म भिक्षुणी नै रहन्छु, सांसद हुन्न भन्ने उहाँले जवाफ दिएपछि हामी फर्क्यौँ।
हामीले सांसद भइदिनुहोस् भनेको गुरुमा यहीँ हुनुहुन्छ। भिक्षु अश्वघोषले धर्मसभा गरिकन स्वीकार्नु भएको थियो। मा धम्मवतीले धर्मसभा पनि नगरी एक्लै नै यो मेरो काम होइन भनेर अस्वीकार गर्नुभएको थियो। हामीले प्रस्ताव गरेका थियौँ अथवा यसले यो कुरा श्रीलङ्कामा हुन्छ, यो कुरा चिनमा हुन्छ, यो कुरा जापानमा हुन्छ, यो कुरा अरू देशहरूमा पनि हुन्छ, हाम्रोमा पनि हुन्छ भनेर नै हामीले भिक्षु अश्वघोषलाई मान्य सांसद भनेको थियौँ। तसर्थ म के ठान्छु भने हाम्रो परम्परासँग, हाम्रो सभ्यतासँग, हाम्रो संस्कृतिसँग र ती सभ्यता, संस्कृति र परम्पराका सुन्दर परम्पराका सर्जक महान विद्वान पुर्खाहरू, उहाँहरूप्रति हामी कृतज्ञ छौँ, कृतज्ञ हुनुपर्छ र त्यो कृतज्ञता हामीले प्रकट गरिरहनुपर्छ। आज यहाँहरूलाई डाक्टर अजय क्रान्ति शाक्य र परिवारले होला भन्छु केही दान गर्ने पनि कार्यक्रम रहेको छ। त्यसकारण अघि गुरुले दान के हो भन्ने सम्बन्धमा पनि अलिकति बताउनु भयो। दान एउटा महान काम हो। दुई प्रकारका प्रवृत्ति हुन्छ। धर्मको योगको भाषामा भन्ने भने अस्तेय एउटा प्रवृत्ति हुन्छ, अर्को चाहिँ जसरी भए पनि लुट भन्ने प्रवृत्ति हुन्छ, लुटेराहरूको। अनि दान दिनु आवश्यकलाई, जसलाई आवश्यक पर्छ त्यसलाई दान दिने। मलाई किडनी फेल भयो, मलाई किडनी आवश्यक भयो, मलाई कसैले किडनी दान दिए, दान दिएको किडनी राखेर म हिँडिराखेको छु। दान कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त यसले देखिन्छ। किडनी दान नगरेको भएदेखि त म उहिले 17 वर्ष अगाडि, अहिले मेरो 17औं पुण्यतिथि हुन्थ्यो दान नगरेको भए। दान जीवनसँग सम्बन्धित छ। दान धेरै अर्थ, धेरै महत्त्व राख्छ। जसलाई आवश्यक छ, जसलाई आवश्यक छैन के गर्ने, जसलाई जुन चिज आवश्यक छ, कसैलाई आँखा दान आवश्यक होला, कसैलाई अरू केही आवश्यक होला, मलाई किडनी दान आवश्यक थियो। यस्तै जसलाई जे चिज आवश्यक छ उसलाई त्यो चिजको आपूर्ति गरिदिनु दान हो। त्यसको असाधारण महत्त्व छ। नचाहिएका ठाउँमा केही दिनु, एउटाले किडनी काटेर ल हो तिमीलाई किडनी भनेर नचाहिए मान्छेलाई किडनी दिनु कुनै काम हुन्छ र? त्यसको हुँदैन। त्यसकारण जसलाई जे चाहिन्छ त्यो दिनु ठिक छ। त्यसकारण उहाँले आज दिने दान भनेको पनि भिक्षु भिक्षुणीलाई दिने हो, हामीलाई दिने होइन। किनभने हामीलाई त्यो आवश्यक छैन। जसलाई आवश्यक छ उसलाई त्यो दान दिनुपर्दछ। म उहाँको प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र सबै सहभागी महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु र फेरि एकपल्ट दानको लागि धेरै धन्यवाद र बुद्धका मौलिक दर्शन सम्बन्धी यस पुस्तकको रचनाका लागि, प्रकाशनको लागि, यसको तयारीको लागि, सबै चिजका लागि डाक्टर अजय क्रान्ति शाक्यलाई धेरै धन्यवाद भन्न चाहन्छु।